नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 108औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरूले 107औं भिडियोमा कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन म सिधै यहाँहरूलाई कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। सागरजीले सोध्नुहुन्छ, मैले मिरमिरे लघुवित्त 850मा किनेको हो, यो सेल गरेर स्ट्यान्डर्ड चार्टर्ड किन्दा होला कि हाइड्रोमा लिनु पर्दा कुन लिँदा ठिक होला भनेर सोध्नु भएको छ। उहाँले चाहिँ मिरमिरेको अल्टरनेटिभ्स के उपयुक्त हुन सक्छ भनेर सोध्नुभयो होइन। मिरमिरे लघुवित्तको अहिलेको अब सेकेन्डरी मार्केटमा केही डिस्ट्रिब्युसन चलिरहेछ सर्ट टर्ममा होइन। यो मिरमिरेको मात्रै होइन कि समग्र बजारकै डिस्ट्रिब्युसन चल्या हुनाले तपाईँलाई सिफ्ट गर्दैमा तपाईँले त्यस्तो राम्रो रिजल्ट आइहाल्दैन है। यो पनि एउटा भोलाटाइल कम्पनी हो। अहिले अब पी धेरै छ, अलिकति पर्फर्मेन्स खस्किया छ, त्यो अलग कुरा हो, नत्र यति झरेको केसमा चाहिँ यो बेच्ने चाहिँ सेटअप होइन के यो खासमा। अनि स्ट्यान्डर्ड चार्टर्ड पनि त्यस्तो भोलाटाइल कम्पनी होइन। तपाईँलाई जस्तै म यहाँ स्क्रिन दुईटा लगाउँछु, यतापट्टि चाहिँ एससिबीको होइन। अब सिफ्ट गर्दा कुन कन्डिसन चाहिँ तपाईँले ख्याल गर्नुपर्छ भन्दाखेरि मिरमिरे चाहिँ सेलिङ सेटअप बन्नुपर्छ, बढेर ठ्याक्क घट्न खोज्दाखेरि बेच्नु पर्यो, अनि स्ट्यान्डर्ड चार्टर्ड चाहिँ घटेर बढ्ने स्थिति हुनु पर्यो। त्यसको लागि चाहिँ दुईटा स्विङ तपाईँको लागि आवश्यक हुन्छ है। त्यो भएको हुनाले त्यसमा अलिकति ख्याल गर्नुहोला तपाईँहरू। अहिलेलाई चाहिँ तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने चाहिँ हाई बेटावाला स्टक्सहरू चाहिँ राम्रो हुनसक्छ। अब हाई बेटावाला स्टक्सहरू चाहिँ कुन हुनसक्छ त भन्ने सन्दर्भमा चाहिँ अहिलेको लागि यही नेप्से अल्फाकै सहायताले मैले डेली नेप्से समरीमा यदि तपाईँहरूलाई लगेँ भने अहिलेको सन्दर्भमा जस्तै अब एनआरएम हाई बेटावाला स्टक्स हो, अनि युएनएचपिएल, जिएचएल, निफ्रा होइन, यिनीहरू चाहिँ हाई बेटावाला स्टक्सहरू हुन्। रबिन तामाङजीले सोध्नुहुन्छ, सर यो स्टप लस के को आधारमा गर्दा सबैभन्दा राम्रो हुन्छ भनेर सोध्नुहुन्छ। खासमा स्टप लस कुन अवस्थामा गर्ने भन्ने कुरा तपाईँले सिक्नुपर्ने हुन्छ कि स्टप लस भन्ने कुरा सबैभन्दा बढी गलत बुझाइरहेको हो। जस्तै सेलिङ धेरैले चाहिँ बाई गरेपछि कहिले बेच्ने भन्ने कुरालाई स्टप लस बुझ्नुहुन्छ होइन, तर त्यो गलत कुरा हो कि सेल गरेपछि कहिले किन्ने भन्ने कुरा पनि स्टप लस नै हो। अनि यो बुल बियरमा यिनीहरूको क्यारेक्टर बिल्कुल फरक हुन्छ। जस्तै मार्केटमा बुल मार्केट छ, हायर हाई र हायर लो बनिराखेको छ, सुन्नुहोस् है। यस्तो केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले किनेपछि अलिकति झऱ्यो भनेर स्टप लस गर्दा चाहिँ ठ्याक्कै बढ्ने बेलामा स्टप लस गरेको हुन्छ। त्यही भएर बुल मार्केटमा चाहिँ सेलरहरूले स्टप लस गर्ने हो है। अनि बियर मार्केटमा चाहिँ अलिकति बढ्यो भनेर किन्दाखेरि चाहिँ बजार घटिदिन्छ, अनि त्यो बेलामा चाहिँ बायरहरूले स्टप लस गर्ने हो। अनि सेलरहरूले चाहिँ खास बियर मार्केटमा स्टप लस गरेर हुँदैन। जस्तै तपाईँले बेच्नुभयो, अलिकति बढ्यो भनेर फेरि किनिदिनुहुन्छ, फेरि ट्र्यापमा पर्नुहुन्छ। त्यही भएर बायर र सेलरको आफ्नो आफ्नो एङ्गल हुन्छ के। बुल मार्केटमा चाहिँ खास सेलरहरूले स्टप लस ज्यादा गर्नुपर्छ, अनि बियर मार्केटमा चाहिँ खासमा बायरको स्टप लस ज्यादा हिट हुन्छ है। त्यो भएको हुनाले तपाईँ लास्टमा त कुरो त उही त आयो, तपाईँले ट्रेन्ड एनालिसिस गर्नु भएन, टेक्निकल एनालिसिस गर्नु भएन भने त आखिर तपाईँको स्टप लस पनि त असफल हुने चान्सेस ज्यादा भयो नि त। त्यही भएर यो ट्रेन्ड एनालिसिसलाई तपाईँले एकदम अनुशासनपूर्वक तरिकाले फलो गर्नुपर्ने हुन्छ। ग्रोथ स्टक एसएनएलआई र साहसमा दुवैको एफए र टिए सहित कम्प्यारिजन गरिदिनु भन्नुभएको छ। अब साहसको कम्प्यारिजन चाहिँ हाइड्रोवाला स्टक्सहरूमा हुन्छ होइन, अनि त्यसपछि एसएनएलआईको कम्प्यारिजन अरू इन्सुरेन्स कम्पनीहरूमा हुन्छ।
दुईटै फन्डामेन्टली एकदम राम्रा कम्पनीहरू हुन्, आइपिओबाट नयाँ आएको कम्पनीहरू हुन् हैन। सास त अब अलिकति पुरानो पनि भइसक्यो, टेक्निकल चार्ट पनि म्याचुर भइसक्यो। यसमा म टेक्निकल एनालिसिस गरिदिन्छु एसएन के अरे साहसको है त। सर्ट टर्ममा अहिले बढेर ठ्याक्क घट्न लागेको स्थिति छ यो हाइड्रोमा। यस्तो अवस्थाको बाइङले सर्ट टर्ममा त्यति राम्रो रिजल्ट नदिन सक्छ, बरु अलिकति लस कभर भएको छ, केही प्रोफिट बुक भएको छ भने चाहिँ बजारले एउटा स्ट्रङ लोवर हाई बनाएको छ। यो बेलाको सेलिङमा अलिकति केही राम्रो बेटर बाइङ पनि पाइएला। बाई गर्नु अगाडि एग्रेसिभ नबन्नु होला, गरे पनि हुन्छ तर एभरेजिङ गर्ने पैसा राखेर मात्रै तपाईँले बाई गर्नुहोला है। यो चाहिँ मेरो सुझाव छ। टेक्निकलमा फन्डामेन्टल पनि आउने भएको हुनाले मैले चाहिँ टेक्निकल मात्रै गरेँ है त। ओके, एनटिसीको प्रमोटर सेयर चाहिँ किन नेप्सेमा लिस्टेड नभएको हो अनि प्रमोटर सेयर चाहिँ कहिले पनि पब्लिकमा कन्भर्ट हुँदैन भनेर सोध्नु भएको छ। प्रमोटर पब्लिकमा कन्भर्ट हुन पाउँछ, मजाले पाउँछ। यो किन लिस्टिङ नभएको भन्नुभन्दा यो नेपाल टेलिकम भनेको चाहिँ यो यसको प्रमोटर सेयर भनेको नेपाल सरकारको हो, लगायतको केही संस्थागत लगानीकर्ताहरूको छ। नेप्सेमा सूचीकरण भएको छ तर ट्रेडमा आउँदैन के, त्यो 92% जस्तो ट्रेडमा आउँदैन है, सरकारी स्वामित्वको हो, त्यही भएर। अनि विनिवेश गर्ने एउटा राज्यको कन्सेप्ट पनि छ। यो पब्लिकमा कन्भर्ट डेफिनेटली केही समय पछाडि हुनेवाला छ। देशको आर्थिक अवस्था र क्राइसिसको बारेमा अलि डिटेलमा भनिदिनु पर्यो अनि यो हेर्ने प्रोसेस पनि बताइदिनु पर्यो भन्नुभएको छ। देशको आर्थिक अवस्था चाहिँ ब्याङ्कको स्टडी गर्दा थाहा हुन्छ। अहिलेको अवस्थामा सस्तो ब्याजदरमा पनि मान्छेले कर्जा लिइरहेका छैनन्। भन्नुको अर्थ उद्योगी व्यवसायीलाई मैले कर्जा लिएर व्यापार व्यवसाय गर्छु, मेरो व्यापार व्यवसाय राम्रो हुन्छ भन्ने कन्फिडेन्स छैन, त्यो राम्रो कुरा होइन। ब्याजदरबाट तपाईँले देशको अर्थव्यवस्था आकलन गर्न सक्नुहुन्छ। ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, एकदम कमजोर डिभिडेन्ड के अरे एकदमै कमजोर ब्याजदर भइसकेपछि निक्षेपकर्ताको पनि फेरि त्यहाँ के हुँदैन, आकर्षण हुँदैन। यस्तो अवस्था हुन्छ। अनि नेपाल चाहिँ अब करेन्सी यो रेमिटेन्समा भर पर्ने मुलुकमा पर्छ। रेमिटेन्सको भरले देश बन्दैन, किनकि यहाँको पैसा यहीँ क्यापिटलाइज भएर हामीले राम्रोसँग एक्सपोर्ट नगरेसम्म देशले काँचुली फेर्दैन। त्यही भएर आर्थिक इन्डिकेटरहरू हुन्छ होइन, अनि ब्याजदरको स्थिति हुन्छ, अनि बजेटको कार्यान्वयनको अवस्था हुन्छ, खर्च गर्न सक्ने क्षमताको आधारमा हुन्छ। हाम्रो देशले आर्थिक रूपमा त कहिल्यै पनि त्यस्तो कम्फर्टेबल जोन चाहिँ अब पार गर्न सकेन अहिलेसम्म। अब दुःखदायी कुरा नै भनौँ न यसलाई। बिएनटी 17,000मा किनियो कस्तो होला एक वर्षको लागि भनेर सोध्नु भएको छ। यो एक वर्ष दुई वर्ष भन्ने कुरा त्यस्तो हुँदैन। तपाईँले 17,000मा किन्नुभएको छ, घाटा भइसकेको छ तपाईँलाई र तपाईँको बाइङमा एउटा कमजोरी देख्न सकिन्छ, तपाईँले बढेको देखेर किन्नुभयो कि। त्यसको साटो तपाईँले धर्का कतिको मान्नुहुन्छ मलाई थाहा भएन, तर त्यसको साटो एउटा यो सामान्य ट्रेन्ड लाइन मात्रै ब्रेक गरेको भए तपाईँले 12,000 13,000को भित्र किन्नुहुन्थ्यो। तर तपाईँले बढेको देखेर किन्नुभयो त तपाईँले आरएसआई कति हुँदा किन्नुभयो थाहा छ? आरएसआई 81 हुँदा किन्नुभयो कि त 70 प्लस भएपछि किन्नुभयो। सर्ट टर्ममा तपाईँलाई केही न केही रिस्क मैले देखिराखेको छु है। अब कुरो त टेक्निकल अनुसार गर्नु पर्यो नि त। याम पौडेलजीले चाहिँ कम्पनीहरूले प्रत्येक 3 महिनामा रिपोर्ट सार्वजनिक गर्छन्, तर कति कम्पनीहरूले 3-4 वर्षदेखि रिपोर्ट ननिकालेको देखियो। यस्तो कम्पनीहरूलाई कारबाही हुन्छ कि नै? बीबीसीको बारेमा पनि भनिदिनु पर्यो। 3 वर्ष अगाडिको रिपोर्ट हेर्दा राम्रो रहेछ, तर यो रिपोर्ट के को आधारमा अहिले लगानी गर्दा ठिक होला? यो वित्तीय सुशासनको हिसाबले असाध्यै कमजोर कम्पनी हो। कम्पनी चाहिँ एकदम राम्रो हो, सेफ बिजनेस मोडल भएको कम्पनी हो होइन, तर वित्तीय सुशासन निकै नै कमजोर छ। अब किन यो गर्दैन भन्ने कुरा मैले कसरी जवाफ दिनु, सेबोनले नेप्सेले जवाफ दिनुपर्ने।
यदि कुनै पनि जनताप्रति उत्तरदायी कम्पनीको जवाफदेहिता छ भने त कारवाही गर्न पर्ने आँट हुन पर्ने होइन। सञ्चालक समितिको दादागिरी त्यत्तिकै छ होइन। मैले त विशाल बजारको छुट्टै एनालिटिकल भिडियो करिब करिब 3 वर्ष अगाडि नै होला सायद, त्यति मात्रै हो र सर्वोच्चले यो किता बढाउनु भनेर, नेपाल सरकारको नाममा किता बढाउनु भनेर उहिल्यै आदेश जारी गरेको छ। त्यही त्यो एजिएममा त्यो एजेन्डा लानुपर्छ भनेर एजेन्डा पनि लाँदैनन् यो कुरा है। अब खै केले चाहिँ कारवाहीबाट बचिराखेको छ, म पनि अचम्ममा पर्छु। कम्पनीले दिने डिभिडेन्ड र बोनस जनरल प्रमोटरलाई फरक हुन्छ कि सेम हुन्छ? किनकि कुनै पनि कम्पनीले वर्षौँ लाभांश दिएका हुँदैनन्। जनरलले ट्रेडबाट कमाइरहँदा प्रमोटरको प्राइस पनि 100, 120 मात्रै हुन्छ, के प्रमोटर लसमै हुन्छन् त भनेर सोध्नु भएको छ। प्रमोटर लसमै हुन्छन् हुँदैनन् भन्ने कुरा प्रमोटरकै किताहरू चाहिँ यता सेकेन्डरी मार्केटमा भोलाटाइल हुँदैनन् र क्यास डिभिडेन्ड खानको लागि प्रमोटर असाध्यै राम्रो हुन्छ। तर वर्षौँसम्म लाभांश नदिएका कम्पनीहरूको प्रमोटरमा ट्रेड नहुँदाखेरि उनीहरूमा चाहिँ त्यो लसमै हुन्छन् भन्ने भन्दा पनि प्रमोटरकै दायाँ बायाँका व्यक्तिहरूले चाहिँ यता पब्लिक किता खेलाएर पब्लिकमा ट्रेड गरेर कमाइराखेका हुन्छन्। अनि प्रमोटरमध्ये पनि बाठा बाठा प्रमोटरहरूले सञ्चालक समितिमा बसेर राम्रै कमाइराखेका हुन्छन् होइन। अब जो सोझा साझा प्रमोटरहरू छन् उनीहरूले चाहिँ के गर्छन्, फेरि पीडित नै हुन्छन् त्यस्तो केसेसमा है। सिजिएचको सपोर्ट एरिया कहाँ हुन्छ भनिदिनु न भनेर सोध्नु भएको छ। सिजिएच है, अब सपोर्ट एरिया नै अब अन्धाधुन्द छ हेर्नुहोस्। अब टेक्निकल चार्ट पनि त्यति म्याचुर छैन, आइपिओकै ओपनिङ रेन्जमा आइसक्यो। अब कहाँ छ भन्ने सपोर्ट, भर्खरै तपाईँको 992को सपोर्ट ब्रेक गरेर तल आएको छ। तैपनि पिभोट पोइन्टको एनालिसिसबाट तपाईँलाई जवाफ दिनुपर्दा पिभोट पोइन्ट पनि सपोर्ट एनालिसिस गर्न एउटा युजफुल टुल हो होइन। यसरी हेर्दाखेरि हामी चाहिँ यो S1को नजिक छौँ। S1 भनेको 788को लेभल हो, 783को लेभल हो, अनि S2 भनेको चाहिँ अर्को छ 617को लेभल हो है। सपोर्ट छ भन्नुको अर्थ त्यहाँबाट बाई आउँछ भन्ने होइन, सपोर्टको इन्टरप्रिटेसन छुट्टै हुन्छ, ख्याल गर्नुहोला। पार्वतीजीले सोध्नुहुन्छ, मेरो माइनर अकाउन्टबाट आइपिओ अप्लाई गर्दै आएको छु, अब मेरो 16 र 18 इयर भएपछि यही अकाउन्टबाट अहिलेकै जस्तै अप्लाई गर्न मिल्छ भनेर सोध्नु भएको छ। होइन, अर्को चेन्ज गर्नु पर्दैन, यही अकाउन्टबाट भर्ने हो। तर त्यो नाबालकलाई तपाईँले साबालक गराउनु पर्ने हुन्छ। माइनरबाट चाहिँ तपाईँ म्याचुअर अकाउन्टमा तपाईँले आफ्नो नागरिकता लगेर नागरिकता नम्बर अनुसार तपाईँले त्यो अकाउन्टलाई चाहिँ अपग्रेड गर्नुपर्छ, तर चेन्ज गर्नु चाहिँ पर्दैन है। विनोद अनुरागीजीले कमेन्ट गर्नुभएको छ, सर सन नेपालको बोनस खाँदा ठिक होला कि नै? आरएनएलआई सिएलआई जस्तै बोनस खानुभन्दा पछि किन्दा पो फाइदा हुने हो कि भनेर सोध्नुहुन्छ। तपाईँ भए के गर्नुहुन्थ्यो भनेर पनि सोध्नु भएको छ। म भए बोनसै खान्थेँ, अहिले आएको राइट सेयरहरू कुनै पनि छोड्दिनँ, अहिले आएको आइपिओहरू पनि प्राय भरेकै हुन्छ, किनभने यो फेजमा आएको कित्ताले तपाईँलाई आगामी बुलमा फाइदै जान्छ, राहत नै दिन्छ भन्ने मेरो बुझाइरहेको छ है। हेलो, विदेश जानको लागि रेमिटेन्स अकाउन्ट खोलेर आइपिओको लागि कसरी बनाउन सकिन्छ? तपाईँले यो डिम्याट तपाईँको हुँदै होला, त्यसमा तपाईँले आफ्नो वैदेशिक रोजगार अकाउन्ट विदेश जानु अगाडि खोल्नु भएकै होला। क्यापिटल मार्केटले डिम्याट खोल्ने संस्थाले तपाईँलाई के के डकुमेन्ट माग्छ त्यो सबै डकुमेन्टहरू पेस गरेर कृपया तपाईँले के गर्नुहोला, जानुहोला है, ब्याङ्कमा जानुहोला या डिम्याट खोल्ने तपाईँले जहाँबाट खोल्ने हो त्यहाँ जानुहोला। लाक्पा ब्रोले कमेन्ट गर्नुभएको छ, पोजिसनल ट्रेडिङ गर्दा के के कुरामा ध्यान दिनुपर्छ र कस्तो कम्पनीलाई टार्गेट गर्नुपर्छ थोरै भनिदिनुहोस् न भन्नुभएको छ। पोजिसनल ट्रेड भनेको कुनै पनि टाइम फ्रेमको यकिन नभएको ट्रेडिङ हो। तपाईँले बियर अगाडि किनेर बुल अगाडि निस्किने कोसिस गर्नु चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर ट्रेन्ड एनालिसिस बुल बियरको हामी कुन फेजमा छौँ त ऐतिहासिक चार्ट अनुसार मन्थली ट्रेन्ड एनालिसिस तपाईँले पोजिसनल ट्रेडको लागि गर्नुपर्ने हुन्छ। तपाईँले स्टप लस हान्न पर्ने हो कि होइन? बियरको स्टार्टिङ फेजमा टेक्निकल चार्ट देखिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। बुलको स्टार्टिङ फेजमा देख्नुहुन्छ भने सेलरले स्टप लस गर्नुपर्ने हुन्छ। र तपाईँले भने जस्तै मेरो पनि फेभरेट ट्रेडिङ स्ट्राटेजी चाहिँ पोजिसनल ट्रेड नै हो। अझ स्विङ ट्रेड त्यति अब रिस्क फ्री हुँदैन, तर पोजिसनल ट्रेड चाहिँ जे होस् लो एकदम थोरै रिस्क र धेरै चाहिँ रिवार्डवाला हुन्छ है। नबिल ब्याङ्कको ऋणपत्रबारे अलिकति बुझाइदिनु न, यो के हो र यसबाट के फाइदा हुन्छ भनेर सोध्नुहुन्छ। तपाईँले डिभेन्चरमा लगानी गर्दाखेरि चाहिँ एक किताको 25,000को दरले गर्नुपर्ने हुन्छ न्यूनतम होइन। अनि 25,000को तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँले ब्याज पाउनुहुन्छ हरेक 6-6 महिनामा। यो भनेको चाहिँ सेकेन्डरी मार्केटमा रिस्क लिन नचाहने साथीहरूको लागि एकदमै राम्रो हुन्छ। एउटा रेगुलर बेसिसमा जस्तो ब्याजदर पनि फ्लक्चुएसन हुन्छ नि त, तर डिभेन्चरको ब्याजदर चाहिँ फ्लक्चुएसन हुँदैन। त्यही भएर फ्लक्चुएसनबाट बच्न चाहिँ मान्छेहरूले डिभेन्चरमा चाहिँ लगानी गर्छन् है। लाक्परा ब्रोले नै अर्को कमेन्ट गर्नुभएको छ, नारायणी डेभलपमेन्ट ब्याङ्कको सबै कुरा नेगेटिभ छ बट प्राइस चाहिँ अरू कम्पनीको सँग कम्पिटिटिभ छ, यो किन यस्तो हुन्छ, यो कसरी भयो भनेर सोध्नु भएको छ। मैले यहाँहरूलाई लगातार रूपमा भनिराखेको छु, सेकेन्डरी मार्केटमा प्राइसको एउटा निर्धारक तत्त्व फन्डामेन्टल चाहिँ हो, तर फन्डामेन्टल मात्रै सेकेन्डरी मार्केटमा प्राइसको निर्धारक तत्त्व होइन। डिमान्ड र सप्लाईले त्यो कुरालाई डिटरमाइन गर्छ। जस्तै यसको जवाफ तपाईँले नारायणी डेभलपमेन्ट एनएबिबिसीमा यहाँ पाउनुहुन्छ। ल हेर्नुहोस् त, अनरसिप स्ट्रक्चर हेर्नुहोस् है। प्रमोटरको होल्डिङ 71%, पब्लिकको केवल 29%, त्यो पनि धेरै पटक यहाँ राइट सेयर आइसकेको छ यसको होइन। राइट सेयरको कारणले गर्दा सेकेन्डरी मार्केटमा प्राइस फ्लक्चुएसन हुन्छ। अनि कित्तै थोरै छ, अनि कति कति हो त फेरि पेडअप यसको, एकचोटि कित्ता सङ्ख्या गन्नु त। ल हेर्नुहोस्, 1 10 100 1000 10,000 लाख 10 लाख, केवल 26 लाख कित्ता छ। 26 लाख कित्ताको 29% मात्रै ट्रेडमा छ। अनि बढ्दैन त? सस्तो भएको बेलामा एउटा ग्रुपले यो कम्पनी कब्जा गरिदिन्छ, त्यही त हो नि होइन। अब आवर च्यानलबाट कमेन्ट आएको छ, सर मैले बुझ्न खोजेको कुनै डिभेन्चर मैले 850मा किने, त्यसले ब्याज दिँदा 1000को हिसाबले दिन्छ कि 850को हिसाबले दिन्छ, साथै त्यस्तो समय सकिएपछि पैसा फिर्ता हुँदा कुन हिसाबले हुन्छ भन्नुभएको छ। 1000कै दरले तपाईँले पाउनुहुन्छ, यसमा तपाईँलाई फाइदै होला। ब्याजदर अहिले त्यो कति हो भन्ने कुरा यकिन गर्नुहोला र पछि म्याच्योर हुँदा पनि 1000को दरले तपाईँले पाउनुहुन्छ। यो सेकेन्डरी मार्केटमा एकदम बढी ब्याज, कमजोर ब्याज हुँदाखेरि चाहिँ इस्यु भएको, तर अहिले चाहिँ बढी ब्याज यता फिक्स्ड डिपोजिटमा आएको यस्तो केसेसमा चाहिँ यस्ता किसिमका घटनाक्रमहरू हुन्छ। अनि डिभेन्चरमा यदि तपाईँले यस्ता दृश्य देख्नुहुन्छ भने चाहिँ त्यो बुल मार्केटको सङ्केत पनि हुन्छ, किनभने मान्छेहरूले डिभेन्चर बेचेर यता स्टक मार्केटमा लगानी गर्छन् त्यस्तो केसमा है। अर्को कमेन्ट छ, एचआरएल 690 को बाइङ हो, 90 कित्ता लस छ, 10देखि 12% स्टप लस हानिदिउँ कि कभर गरौँ भनेर सोध्नु भएको छ। म चाहिँ एचआरएल प्रति आशावादी छु, किनकि यो चरम बियरिसमा आएको आइपिओ हो होइन। यसले चाहिँ अझै आफ्नो त्यो डिजर्भिङ प्राइसमा चाहिँ यो अझै पुगेको छैन। अनि आज 5 दिन भयो प्राइस 605लाई चाहिँ एउटा सपोर्टको रूपमा बनाएको छ। केही समयपछि यसमा अब राम्रै रिजल्ट आउँछ जस्तो चाहिँ मलाई लाग्छ है। त्यही भएर स्टप लस हान्नु चाहिँ जोखिम नै देखिराखेको छु मैले।
बुक क्लोज डेटसम्म भएको सेयर सेल गरेर बोनस लिस्टिङ हुनु अघि त्यही कम्पनी बाई गर्दा बोनस सेयर पाइन्छ कि नै भन्नुभएको छ। हुँदैन, पाइँदैन, तपाईँले भनेको पाइँदैन है। बुक क्लोजभन्दा अगाडि होल्डिङमा छ भने पाइन्छ। बुक क्लोज अनि बुक क्लोज डेटसम्म भएको त तपाईँले पाउनुहुन्छ होइन, तर लिस्टिङ अगाडि किनेको चाहिँ पाउनुहुन्न के। कम्पनीको कति प्रतिशत स्वामित्व कति छ, कसको छ भनेर कसरी हेर्ने भनेर सोध्नु भएको छ है। यो चाहिँ एनुअल रिपोर्टमा हेर्न मिल्छ। मैले तपाईँको प्रश्नको जवाफ दिन लक्ष्मी ब्याङ्कको रिपोर्ट यहाँ तपाईँहरू समक्ष ल्याएको छु। लक्ष्मी ब्याङ्कको 2020-21 को रिपोर्टको यो सेक्सन नम्बर कति 4.26.2 मा अर्डिनरी सेयर अनरसिप भनेर त्यहाँ लेख्या छ। अर्डिनरी सेयर अनरसिपमा यो सबै डिटेल दिया छ। अनि तल नोटमा चाहिँ के लेख्या छ भन्दा share holder holding 0.5% or more share, अर्थात् पेड अप क्यापिटलको 0.5% भन्दा बढी होल्डिङ गर्ने सेयर धनीको नाम भनेर उनीहरूले त्यो एनुअल रिपोर्टमा त्यहाँ राखेका हुन्छ। यो चाहिँ एजिएम अगाडि उनीहरूले पब्लिस गर्छ। जस्तै लक्ष्मी ब्याङ्कमा लक्ष्मी कर्पोरेसन नेपाल प्राइभेट लिमिटेडको यति किता सेयर छ, 14% सेयर छ। अनि अब स्नेहा खेतान, सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोषको सारिका खेतान, रतनलाल सङ्घाई के के अब यो छ सबै हेर्नुहोस् त, उनीहरूको चाहिँ होल्डिङ छ। यसरी तपाईँले यो डिटेल हेर्न सक्नुहुन्छ। अब योभन्दा पनि डिटेलमा चाहियो भने चाहिँ अब क्यापिटल मार्केटमै तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो कुरा? ल, अब इमोसन कन्ट्रोल गर्ने टिप दिनु पर्यो सर भनेर सोध्नुभएको छ। टेक्निकल एनालिसिस अलिअलि सिकेपछि ब्रेकआउट नहुँदै अब त ढुक्क जान्छ जस्तो लागेर किनेर फस्ने, यसले ब्रेकआउट भइसकेको हिजो हेरिराखेको प्राइसभन्दा माथि पुगिसकेको झैँ लागेर किन्न मन लाग्ने भनेर सोध्नुभएको छ। अब यसको एन्सर दिनकै लागि लायकको मान्छे त म पनि होइन होला, किनकि म पनि मान्छे हो र इमोसन त एउटै त हो नि, तपाईँमा पनि त्यही हो, ममा पनि त्यही हो। तर यसको एउटा उपाय भनेको चाहिँ घमण्डै गर्ने हो कि। घमण्ड नै गर्ने भन्नाले तपाईँले एउटा ट्रेड गर्ने नियम बनाउने, जस्तै म टेक्निकलमा यो सिग्नल नआएसम्म म किन्दिनँ भनेर घमण्ड गर्ने, त्यो घमण्डै गर्ने हो कि, त्यसमा त्यो दायाँ बायाँको कुरै छैन। जस्तै उदाहरणको लागि मेरो लागि चाहिँ कमसेकम सर्ट टर्मलाई पनि किन्नको लागि म आवरली टाइम फ्रेममा हायर हाई श्रृङ्खला नबनेसम्म खासै किन्दिनँ कि। मैले चाहिँ यहाँबाट झर्दै जाँदाखेरि आवरली टाइम फ्रेममा हायर हाई बन्छ कि कहिले किन्न भनेर ठ्याक्क कोल्याट्रल लोड गरेर राखेको धेरै भयो, तर किन्न पाएको छैन। मलाई यो वृद्धिमा मैले किन किनिनँ भन्दाखेरि यहाँ यो वृद्धिलाई मैले छोडिदिन्छु। त्यही भएर तपाईँले के टार्गेट गर्नुहोस् भन्दा साना साना स्विङहरूमा चाहिँ तपाईँ इग्नोर गर्नुहोस् के। आज 2 दिन बढ्छ नि त छोडिदिनुहोस्, होइन, बढे बढोस्, तर बजारले हायर हाईको श्रृङ्खला बनाएपछि चाहिँ किन्न पछि नहट्नुहोस्, लोवर लोको श्रृङ्खला बनाएपछि बेच्न पछि नहट्नुहोस्। हो, तपाईँलाई यसैले जिताउँछ है। ल, मैले चाहिँ अब राम्रैसँग सम्झाउँछु होइन, यो कुराहरू सम्झाएको छु। ओके, नेचुरल कौचाबाट कमेन्ट आएको छ, बिओकेएल र एनबिबी किनेको थिएँ, अहिले मर्जर भएको रहेछ, अस्ति डब्लुएसिसी गरेँ, तर मलाई आफूले किन्नेको मूल्य राख्नुपर्छ भन्ने थाहा भएन, फेरि डब्लुएसिसी गर्नलाई के गर्नुपर्छ भनेर भन्नुभएको छ। डब्लुएसिसी गर्नुभएको छ, अब तपाईँको ट्याक्स धेरै जान सक्छ होइन, तर आफूले बेचेर इड्स गरिसकेपछि चाहिँ त्यो ब्रोकरले सेटलमेन्ट गरिसकेपछि त तपाईँलाई केही उपाय नै छैन। आफूले मर्ज गरेको प्रमाण ब्रोकरलाई गरेर ब्रोकरले चाहिँ क्यापिटल गेन ट्याक्स त्यही अनुसार लगाइदिन्छ है। दीपक थापाजीले सोध्नुभएको छ, म हजुरको कुनै पनि भिडियो नछुटाई लगातार सुन्छु, काम गर्दै एउटा कुरा सोधौँ भनेर, डिभिडेन्ड बाँड्ने भनेपछि बुक क्लोज गरेर मूल्य समायोजन गर्छ भने राइट सेयर दिँदा मूल्य समायोजन हुन्छ कि नै भनेर सोध्नु भएको छ। हुन्छ। हुन्छ भने बोनस र राइट सेयरको लागि सेयर किन्दा के फाइदा हुन्छ र भनेर सोध्नु भएको छ। तपाईँले भने सही हो, तर मेन बोनस सेयर र राइट सेयरको तपाईँले कन्सेप्ट अलिकति बुझ्नमा त्रुटि भयो कि। बोनस सेयर र राइट सेयर भनेको तपाईँले कम्पनीमा गरेको इन्भेस्टमेन्ट हो र इन्भेस्टमेन्टमा तपाईँले तत्कालै प्रतिफल खोज्ने होइन के। इन्भेस्टमेन्टमा प्रतिफल तत्कालै आउँदैन। तपाईँले जस्तै कम्पनीमा बोनस सेयर खानुभयो होइन त, बोनस सेयर खाएपछि तपाईँले कम्पनीले कमाएको 100 रुपियाँलाई के भन्नुभयो भन्दा तपाईँले ल यो 100 रुपियाँ कम्पनी तपाईँ नै राख, तिमी नै राख, मलाई चाहिँ एक किता देऊ भन्या हो कि। अनि त्यसमा तपाईँलाई फाइदा कसरी हुन्छ तत्काल? तपाईँले त 100 रुपियाँ कम्पनीलाई बुझाउनु भयो, जब त्यो 100 रुपियाँले केही पैसा कमाउन थाल्छ नि भोलिका दिनमा, त्यसबाट फाइदा हुन्छ र त्यसबाट चाहिँ के हुन्छ तपाईँको कम्पनीलाई के अरे रिजर्भ अथवा भोलिको दिनमा डिभिडेन्ड या प्राइस ग्रोथको सम्भावना हुन्छ, तपाईँलाई चाहिँ त्यसरी फाइदा हुने हो है। कमर्सियल ब्याङ्कमा एनआइसी एसिया, नबिल, इबिएलमा बेटर कुन छ होला भनेर सोध्नु भएको छ। अब स्टिल मैले नबिललाई राम्रै रूपमा हेरेको छु। एनआइसी एसिया पनि त्यस्तो बजारमा चर्चा परिचर्चा भए जस्तै कन्डिसनमा नहोला होइन मेरो विचारमा। इबिएल सदा झैँ अब सदाबहार कम्पनी भइहाल्यो। तपाईँले यस्तो प्रश्न सोध्नुभयो कि गोला प्रथा गरेर चुज गरे पनि फरक नपर्ने खालको सोध्नुभयो होइन। तैपनि तिनवटा मध्ये भोटै एउटालाई दिनुपर्ने कन्डिसन आयो भने चाहिँ डिस्काउन्टेड प्राइसको एङ्गलबाट केही नबिलमा बेटर इन्भेस्टमेन्ट अपर्च्युनिटी क्रिएट हुँदैछ। र अहिलेको यो बजारमा गान्डाङ गुन्डुङ के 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 भयो नि एनआइसी एसियाको, त्यसले गर्दा एनआइसी एसियाको पनि प्राइस चाहिँ डिस्काउन्टेड छ बजारमा है। आइपिओ परेको एसएनएललाई 27% राइट सेयर खानुभन्दा बढेको बेला बेच्नु बेस्ट होइन त दाइ भनेर सोध्नु भएको छ। अहिलेको यो बुलको बिगिनिङ फेज भनेर भनेका छौँ हामीले होइन, त्यो फेजमा चाहिँ खास राइट बोनस खाएकै राम्रो हो। अर्को कमेन्ट छ, सर एउटा कुरा जान्न मन लाग्यो, मैले कुनै कम्पनीको पाउनुपर्ने बोनस सेयर 20.8 छ भने मैले 20 मात्रै पाउने हो, अनि मैले अर्को वर्षदेखि त्यो कम्पनीको बोनस नखाए भने त्यस सेयरको हिसाब किताब कसरी मिलाउँछन् भनेर सोध्नु भएको छ। तपाईँको डिम्याटमा पोर्टफोलियोमा 0.8 त कायमै हुन्छ नि त, त्यो 0.8को बोनस पाउनुहुन्छ। त्यसो गरी पाउँदै गर्दा यदि एक किता कुनै दिन पुग्यो भने डिम्याटमा त्यो पाउनुहुनेछ है। सर शिवम सिमेन्टको एनालिसिस गर्नु न अहिले किन्दा के होला भनेर सोध्नु भएको छ। कुरा त्यही हो, टेक्निकल चार्टमा कमसेकम हायर हाईको श्रृङ्खला सुरु भएपछि चाहिँ किन्दा बेटर हुन्छ है। ल शिवम सिमेन्टको अहिले अब भर्खरै लोवर हाई बनेर झर्या छ। यदि यो अबको वृद्धि चाहिँ यो 459 भन्दा माथि गइहाल्यो भने चाहिँ किन्नको लागि लगभग फेयर प्राइस नै हुन्छ भन्ने मेरो बुझाइरहेको छ। सीमित सेयर धनी कायम राखी पुँजी सङ्कलन गर्न राइट सेयर जारी गर्छ, तर राइट सेयर खरिद गर्न बाध्य हुँदैन। बिक्री नभएको सेयर टेन्डर प्रक्रियामा जान्छ। त्यसो गर्दा सेयर धनी थपिन्छ होला नि, प्रश्न पारिदिनु भन्नुभएको छ। कम्पनीको किता त उति नै हो होइन, तर सेयर धनीको सङ्ख्या हो डेफिनेटली बढाउँछ। राइट सेयर इलिजिबल सेयर होल्डरको अलटमेन्ट पछि कुन बेला डिम्याटमा आउँछ? राइट सेयरको अलिकति टाइम लाग्छ, फाइनल अक्सन पछि मात्रै आउँछ हो सर भनेर सोध्नु भएको छ।
लगभग त्यही नै हो, लगभग मिल्न जान्छ यो कुरा। तर यो जरुरी छैन कि एउटै हो, तर लिस्टिङ प्रक्रियामा एकैचोटि पठाउन पर्ने हुनाले अनि डिम्याटमा एकैचोटि पठाउन सजिलो हुन्छ भन्ने हिसाबले त्यो गर्छ है। ल, यो स्टप लसको सन्दर्भमा लीला रेग्मीजीलाई मैले भने, सर एमइएन बाई गर्न टाइम भएको हो कि भनेर सोध्नु भएको छ। उही घुमिफिरी उही कुरा भने जस्तै चार्टले के भन्छ त, एमइएन अहिले लगातार रूपमा डिस्ट्रिब्युसन चलिरहेछ त बाई गर्न चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट नभए हतार गर्नु हुँदैन कि मेरो विचारमा है। सर ब्याङ्क किन यसरी डाउन भएको हो भनेर सोध्नु भएको छ। अब ब्याङ्क डाउन हुनुको पछाडि चाहिँ मलाई दुईवटा रिजन हो जस्तो लाग्छ। एउटा त अब फन्डामेन्टल भइहाल्यो, किनकि ब्याङ्कको ब्युटी भनेकै डिभिडेन्ड थियो कि। अब ब्याङ्कको ब्युटी भनेकै डिभिडेन्ड हो। अब आधा जस्तो कम्पनीले डिभिडेन्डै दिएनन्, दिनेले पनि कमजोर दिए। अब बजारमा सेलिङ त आउने नै भयो। अनि अर्को कुरा फियरको दुष्चक्र। यो फियरको दुष्चक्र भने चाहिँ के हो त भन्दा ब्याङ्क घट्यो, सबैले बेचे, फेरि सबैले बेचेपछि ब्याङ्क घट्यो, फेरि मान्छेले बेचे, बेचेपछि घट्छ, घटेपछि फेरि बेच्छन्। यो दुष्चक्रमा पर्या हो कि, बुझ्नु भएन कि। अनि तपाईँलाई ब्याङ्क बढ्दैन जस्तो लाग्छ त तपाईँ किन्नुहुन्न, अर्कोलाई त्यस्तै लाग्छ त किन्दैन, त सबैलाई ब्याङ्क बढ्छ जस्तो लाग्दैन भन्ने त्यो दिमागमा परिसक्यो, त्यही भएर ब्याङ्कमा मोमेन्टम आएन। जुन दिन यो दुष्चक्र तोडिन्छ नि, एग्रेसिभ तरिकाले ब्याङ्क बढ्छ। सन्जोग राईजी सोध्नुहुन्छ, सर कुनै पनि स्टक कम्पनीले बोनस सेयर दिँदा त्यो डिम्याटमा आउनको लागि त्यस बापत लाग्ने ट्याक्स कहिलेसम्म पे गरिसक्नु पर्ने हो? कुनै टाइम फ्रेम हुन्छ या वर्षौँपछि ट्याक्स पे गरेर बोनस लिन मिल्छ वा लङ टाइम ट्याक्स नतिर्दा त्यो बोनस सेयर डिसमिस त हुँदैन भनेर सोध्नु भएको छ। बेला बेलामा सूचना हेरिराख्नु पर्यो र नोटिस निकाल्छ है, कानुन बमोजिम यो लिलामीमा जाने भनेर वर्षौँसम्म ट्याक्स नतिरेर क्लेम गर्न नगएकोलाई चाहिँ उनीहरूले लिक्विड चाहिँ गरिदिन्छ। हेर्नुहोस्, तपाईँकै नाममा कुरेर चाहिँ नराख्न नि सक्छ, तर जे होस् तपाईँले सूचना अनुसार तिर्न जानुभयो भने सकेसम्म चाहिँ एक आर्थिक वर्षमै जानुपर्छ भन्ने हुन्छ। किनकि अहिलेको समयमा भोलिका दिनमा रेट बढिदियो भने चाहिँ उनीहरूले ट्याक्स लिन मिल्दैन। अघिल्लो आर्थिक वर्षको तपाईँको ट्याक्स रेट अर्कै थियो, यो वर्ष ट्याक्स बढ्यो, अघिल्लो वर्षको अहिले तिर्छु भन्दाखेरि त्यो मिल्दैन कि। त्यस्तो बेलामा तपाईँलाई जटिलै हुन्छ, गाह्रै हुन्छ। सकेसम्म यस्तो कसैको पनि नहोस् है। सर अहिले एचडिएल लङ टर्मको लागि लिनु ठिक या तपाईँको सजेसन के हुन्छ भनेर सोध्नु भएको छ। ग्रोथ स्टक हो, पहिलाको जस्तो फन्डामेन्टल छैन। म त भन्छु प्राइसलाई पत्याउनु होला। भर्खरै चाहिँ एउटा केही वृद्धि भएको छ, तर त्यो वृद्धि टिक्या जस्तो देखिँदैन। एचडिएलमा एकदम सार्प डिस्ट्रिब्युसन चलिरहेछ, ख्याल गर्नु होला। यो भनेको त्यस्तो पर्फेक्ट बाइङ सेटअप चाहिँ होइन। अब लङ टर्मलाई हो, हिजोको दिनमा 2800 पुग्या स्टक हो किन्छु, 7000 पुग्या स्टक हो किन्छु भन्नुहुन्छ भने त्यो अर्कै कुरा हो। तर सधैँ nothing is permanent in this world है। बिएफसी, सिन्धु, एसएमजेसी यसो हेरिदिनु त होल्ड कि सेल भनेर सोध्नु भएको छ। म सिन्धु हेरिदिन्छु ल। यो त होल्डै गर्नुपर्ने सिनारियो देखियो, तर अपट्रेन्डमा चाहिँ केही सिमेट्रिकल प्याटर्न बनेको छ अनि रिसेन्ट क्यान्डल चाहिँ एकदम राम्रो बनेको छ, फेरि लोवर प्राइस रिजेक्ट भएको छ है। त्यही भएर यो यसमा वेट एन्ड सी गर्नु न, यो दुईटाको करिडोरमा तपाईँ पर्ख हेर जाउको रणनीति अपनाउनु न है। यसलाई ब्रेकआउट गरेर माथि गयो भने कित्ता थप्नु, यसलाई त तोडेर तल आयो भने सेलिङ पोजिसन लिँदा ठिक हुन्छ। ल, एनआइसी एसिया फ्लेक्जी क्यापको बारेमा भनेर सोध्नु भएको छ। अब के सोध्नु भएको हो थाहा भएन, कृपया प्रश्न सोद्धा फलानु स्टक किन्ने हो कि बेच्ने हो कि यस्तो कन्डिसन छ के गर्ने भनेर पुरा वाक्य लेखिदिनु न।
त्यो भएपछि पो मलाई भन्ने कुरा सजिलो हुन्छ त। अब बारेमा भन्नुभएको छ, के भन्ने के भन्ने। म्युचुअल फन्ड हो, बियरिसको एरियामा किन्नु र पोर्टफोलियोमा थप्नु राम्रो हुन्छ, किनकि म्युचुअल फन्ड पनि एउटै हो, सेयर बजार बढे बढ्ने, सेयर बजार घटे घट्ने, त्यो सिनारियो त एउटै हो, होइन त? ल, यो जिसिआइएल सोनापुर होल्ड कि सेल भनेर सोध्नु भएको छ। अब अहिले त लगभग सेल चलिरहेछ है घोराईमा, तर सेल गर्ने टाइम चाहिँ एउटा स्विङ चाहिँ ठिक्क टाइमको छ। अब रिस्क लिनुपर्छ यस्तो कामको लागि, किनकि लोवर हाई बनेको छ नि त। सर 10 किताबभन्दा कम भएपछि कसरी सेल गर्ने भन्नुभएको छ। अर्डरमा सेल राखिदिने होइन, अनि त्यसबाट के गर्ने थाहा छ, त्यसको स्क्रिनसट सामाजिक सञ्जालमा राखिदिने। फेसबुक ग्रुपहरू छ, टेलिग्राम ग्रुपहरू छ, भाइबर ग्रुपहरू छ। म पनि एउटा अर्डलट सेल ग्रुप बनाउँ कि भनेर सोचिरहेको छु, सबैलाई सजिलो हुन्छ, एउटा कम्युनिकेसनको माध्यम पनि हुन्छ है त। कम्पनीले फेस भ्यालु 10, 50, 100 राखेको देखियो, यसमा के फाइदा बेफाइदा हुन्छ कम्पनीलाई, किन सबले 100 किता राख्दैनन् भनेर सोध्नु भएको छ। राख्न चाहिँ सेम हो, तर साइकोलोजिकल बेनिफिट चाहिँ लगानीकर्तालाई पर्न जान्छ। किनभने जस्तै सोल्टी होटेल 300 रुपियाँमा आउँदा सबैले सस्तो हो सस्तो हो भन्छन् नि त, तर वास्तवमा सोल्टी होटेलको त 300 रुपियाँ भनेको त 3000 हो नि त अरू कम्पनीको तुलना गर्ने हो भने त। जस्तै हाथवे एकदम हाथी कम्पनी छ नि, हाथी कम्पनी अहिले कति छ, 843 छ, तर यो 843 होइन, यो 1600 को कम्पनी हो होइन। टुक्रा गर्दाखेरि लिक्विडिटी बढ्छ के, त्यस्तो चाहिँ बेनिफिट चाहिँ हुन्छ, त्यही भएर हो है। डब्लुएसिसी के हो र सेकेन्डरी मार्केटमा डब्लुएसिसी एभरेजिङ भन्छ, यसको कन्सेप्टको बारेमा बुझाइदिनुहुन्थ्यो कि भनेर सोध्नु भएको छ। सेयर बजारमा तपाईँले कति कमाउनु भयो भन्ने जान्नको लागि तपाईँको बाइङ प्राइस र सेलिङ प्राइस त देखिनु पर्यो नि त, होइन त? अब के हुन्छ, तपाईँको बाइङ प्राइस थाहा नभएसम्म त तपाईँले कति नाफा गरे त थाहा हुँदैन। फेरि एउटा ट्रान्जेक्सन हो र तपाईँले पोर्टफोलियोमा घरि बेच्नुहुन्छ घरि किन्नुहुन्छ, एभरेजमा चाहिँ तपाईँको कस्ट प्राइस कति भयो त हो, त्यो कुरा चाहिँ जान्नको लागि डब्लुएसिसी आवश्यक हुन्छ। राज्यले क्यापिटल गेन ट्याक्स लिनको लागि यो नीति अपनाएको हो है। एचडिएल थोरै किता किनेर लङ टर्मको लागि राख्दा कस्तो होला भनेर सोध्नु भएको छ। ठिक छ, थोरै किता किन्दै घट्यो भने फेरि पनि थप्दै गर्दाखेरि नराम्रो हुँदैन। सर ब्रोकरले आफूले होल्ड गरेको सेयर बिक्री गर्यो कि नै भनेर लाइभ हेर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। लाइभ हेर्न चाहिँ मिल्दैन है। एउटै स्क्रिप्ट्समा बारम्बार ट्रेड गर्न पाइन्छ कि पाइँदैन, प्रोफिट या लस जे भए पनि स्पेसल्ली लसमा हुँदा केही नियम छ भनेर सोध्नु भएको छ। विदेशतिर चाहिँ व्हाइट के अरे त्यो पाइँदैन है, त्यसलाई एउटा के टर्म्स छ, त्यो मिल्दैन के। नेपालमा चाहिँ त्यस्तो स्ट्रिक्ट नियम छैन। मैले ठ्याक्कै त्यो वर्ड अहिले भुलेँ होइन। अनि त्यो चाहिँ निश्चित महिनाभित्र तपाईँले लस भइसकेपछि त्यही स्टकमा ट्रेड गर्न मिल्दैन। सिआइटीको प्रमोटर सेयर अक्सन सेल भनेर न्युज आउँछ, तर प्रमोटर र अर्डिनरी सेयर सेपरेट कारोबार भएको देखिँदैन, किन होला? सिआइटीको प्रमोटर सेयर नै नेपाल सरकारको हो, नेपाल सरकारलाई भनेर छुट्टै दिने कुरा त भएन होइन, त्यही त हो नि। अनि संस्थागत लगानीकर्ता छन् के सिआइटीमा, त्यही भएर। अनि यो भनेको चाहिँ छुट्टै एउटा आफ्नो ऐनबाट स्थापित भएको संस्था हो, त्यही भएर यसको आफ्नै नियम हुन्छ यो बारेमा। न त यो राष्ट्र ब्याङ्कको नियम लागू हुन्छ न त अरू। प्रति सेयर कुल सम्पत्तिको मूल्य र प्रति सेयर नेटवर्थमा के अन्तर छ? जस्तै एसएमएचएलको क्वार्टर टूमा प्रति सेयर नेटवर्थ 110 र प्रति सेयर कुल सम्पत्तिको मूल्य 442 छ। म तपाईँलाई एउटा सिम्पल एक्जाम्पलबाट बुझाइदिन्छु।
मैले 2 करोडको घर किनेँ होइन, मेरो भनेपछि मेरो सम्पत्तिको मूल्य चाहिँ 2 करोड भयो, तर मेरो नेटवर्थ 2 करोडको होइन। एक त्यसमा 2 करोडमध्ये मैले 1 करोड चाहिँ लोन गरे हो, 1 करोड चाहिँ मेरो आफ्नै पैसा हो भने 2 करोड माइनस 1 करोड लोन भनेको जम्मा 1 करोड चाहिँ मेरो नेटवर्थ भयो के, होइन? त्यो हो। मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई आफ्नो एङ्गलबाट एनालिसिस गर्दा फन्डामेन्टल्ली राम्रो पाएँ, यो कम्पनीको सेयरको बाई सेटअप छ कि छैन भनेर सोध्नु भएको छ। तपाईँलाई अब स्विङ ट्रेड गर्न मन छ, तपाईँलाई एकदम हो फन्डामेन्टली राम्रोमा एससिबी एकदम चोइसमै आउँछ, तर ट्रेडरको एङ्गलबाट यो त्यति कम्फर्टेबल पोजिसनमा छैन। रिसेन्ट टाइममा पनि एउटा सानो हेड एन्ड सोल्डर प्याटर्न बन्या हो कि यो चाहिँ नेकलाइन ब्रेक गर्न खोज्या हो कि यो बाइङ सेटअप चाहिँ होइन सर्ट टर्मको एङ्गलबाट, तर मन्थली टाइम फ्रेममा यसैलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो एकदम कित्ता घटाउन पर्ने बेला चाहिँ छैन। अबका गिरावटमा तपाईँले बाइङबारे सोच्नु नै राम्रो हुन्छ। सर नमस्कार, के मार्केट पुनः 1800मा जान्छ भनेर सोध्नु भएको छ। जाँदैन भनेर ग्यारेन्टी त कसले गर्न सक्यो र? अनि 1900 2000 भन्दा मुनि छ, 2200बाट झर्दा झर्दै के अरे 2000को एरियातिर छ, त यो भनेको 50-50को चान्सेस छ होइन, त्यही त हो नि। सर छिमेक लघुवित्तको बारेमा केही भनिदिनु न, बुलमा कस्तो हुन सक्छ, कति कुर्न पर्ला अझै भनेर सोध्नु भएको छ। अब खासमा चाहिँ यो साइडवेज चाहिँ एकदमै खप्ट्यो, हेर्नुहोस् यति लामो साइडवेज हुन्छ भन्ने चाहिँ मैले चाहिँ एकदम फिल गरेको चाहिँ थिइनँ भनौँ न। बुल पनि छिटै आयो, बियर पनि छिटै आयो, साइडवेजमा त्यो समय पुरै खप्ट्यो के। अहिले पनि अब डिस्ट्रिब्युसन चलिरहेछ, ख्याल गर्नु होला किन्नु अगाडि है। र कति समय साइडवेज जान्छ भन्ने कुरा अझै पनि यकिन भएको छैन। जे होस् अब हामी साइडवेजलाई पनि बिट मार्ने त तर्खरमा छौँ। सर्वोत्तमको आइपिओ सेल गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ, परेपछि सेल गर्न मिलिहाल्छ नि, किन नमिल्नु, नमिल्ने कुरा त्यस्तो छैन। प्रमोटरहरूको चाहिँ 6 महिना लक हुन्छ है। सर एनआइसी एसिया लास्ट 2 इयर्सदेखि होल्ड छ, बोनस खाएर 17% लसमा छु, अब कित्ता थप्ने बेला भएको हो कि वेट गर्दा हुन्छ भन्नुभएको छ। खै मलाई त ठिकै लाग्छ, कित्ता थप्दा राम्रै हुने बेला छ जस्तो लाग्छ है। अझै पनि 1-2 दिन मैले कित्ता थप्नैको लागि चाहिँ कमसेकम आवरली टाइम फ्रेममा हायर हाईको ब्रेक श्रृङ्खला सुरु होस् न, त्यसपछि सोच्नु होला। मदन निरौलाजी सोध्नुहुन्छ, नेप्से अल्फामा स्टक चार्ट लगाउँदा स्क्रिनको राइट साइडमा आउने सिम्बोलको टपमा क्लिक गर्दा देखाउने आरएस र भार डेलीको सिम्बोल मिनिङ के हो? आरएसको पुरा रूप म यहाँ एक्जाम्पल देखाएर भन्छु। जस्तै यहाँ मैले एनआइसी एसिया लगाइरहेको छु होइन, अनि यसमा चाहिँ राइट साइडमा चाहिँ रिलेटिभ स्ट्रेन्थ देखाउँछ, आरएस 1 छ। अनि भिएआर भनेको चाहिँ भ्यालु एट रिस्क भनेको हो है। यसमा भ्यालु एट रिस्क भनेको चाहिँ आगामी दिनमा कम्पनी चाहिँ प्रतिदिन 2.7%ले झर्ने चान्सेस छ भनेको हो भोलिको दिनमा होइन। यसले चाहिँ हिस्टोरिकल डाटा लिन्छ होइन। अब यो भिएआर भनेको चाहिँ भोलाटिलिटी देखाउँछ, तर हामीले बुझेको त्यो भोलाटिलिटी होइन, लस हुने सम्भावना कति छ त भन्ने कुराको सङ्केत चाहिँ भिएआर हो। र कुनै पनि कुरा सेल र बाई गर्नु अगाडि लगानीकर्तामा 90% कन्फिडेन्ट हुन्छ। जस्तै तपाईँले भोलिको दिनमा कुनै पनि स्टक बेच्ने सोच्दै हुनुहुन्छ भने तपाईँ 90% त्यो बजारमा झर्छ। फेरि तपाईँको कन्फिडेन्टको कुरा गरे, बजारकोले त के भन्छ कसलाई के थाहा र होइन। तपाईँले भित्र मनदेखि 90% यो झर्छ है भनेर थाहा भएपछि नै बेच्ने हो। 90% कन्फिडेन्टका साथ तपाईँ भन्न सक्नुहुन्छ कि एनआइसी एसिया भोलि 2.7%ले घट्न सक्छ टाइपको होइन। यो यसले चाहिँ रिस्कलाई मात्रै कभर गर्छ, रिस्कलाई मात्रै देखाउँछ के होइन। यो चाहिँ भार भयो भिएआर भ्यालु एट रिस्क। अनि आरएस भनेको चाहिँ रिलेटिभ स्ट्रेन्थ भयो। जस्तै उदाहरणको लागि तपाईँले नेप्से र एनआइसी एसिया दुईटा तुलना गर्नुभयो भने लगभग यसको रिलेटिभ स्ट्रेन्थ चाहिँ 1 छ। भन्नुको अर्थ यो नेप्से सँगसँगै अगाडि बढिराखेको स्थिति चाहिँ देखियो, जुन कुरा मैले तपाईहरुलाई विभिन्न भिडियोहरूमा बताउँदै आएको छु हैन। रिलेटिभ स्ट्रेन्थ अहिले अब एनआइसी एसियाको चाहिँ हल्का कमजोर छ रिसेन्ट टाइममा। अब पछिल्लो कति एक वर्षको रेकर्ड हेर्ने हो भने नेप्सेको राम्रो छ, एनआइसी एसियाको कमजोर छ। ल, आफूसँग भएको सेयर सेल गर्नुभन्दा पहिले सबै सेयर डब्लुएसिसी गरेर राख्न मिल्छ कि मिल्दैन, बाई गर्दा फेरि डब्लुएसिसी गरेर राख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। जतिपटक डब्लुएसिसी गरे पनि हुन्छ, एकचोटि गरेपछि कित्ता त्यसमा अपडेट नभइकन फेरि चाहिँ गर्नु पर्दैन है। सकेसम्म सेल गरेपछि गर्नु न, किन हतारिनुहुन्छ हैन। सर, टेक्निकल एनालिसिस को पेड एप्लिकेसन मा टेक्निकल भ्यालु के के राखेर स्टक स्क्रिनिङ गर्दा बाई गर्दा बेटर होला भन्नुभएको छ। जस्तै फ्रीमा अभाइलेबल स्क्रिनर भनेको चाहिँ नेप्से अल्फा हो। अल्फा स्क्रिनभित्र यहाँ स्टक स्क्रिनमा जाने, टेक्निकल स्क्रिनरमा जाने। अब यहाँ चाहिँ के हेर्दाखेरि राम्रो हुन्छ त भन्दाखेरि ट्रेन्डमा भएकै किन्नु पर्यो नि। एमएसिडीमा कमसेकम बाई सिग्नल त चाहियो नै, एमएसिडी अप भएको चाहियो। अनि 50 दिनको एभरेज प्राइसभन्दा माथि गएको हुनु पर्यो, 20 दिनको भन्दा माथि एभरेज प्राइस जानु पर्यो, इएमए क्रस 20 दिनको भन्दा 5 दिनको बढी भएको हुनु पर्यो हैन। अनि त्यसपछि अब आरएसआई पनि 50 भन्दा माथि गएको हुनु पर्यो हैन। आरएसआईमा 50 भन्दा माथि लगाउँ न एकचोटि, 50 न्यूनतम हुनु पर्यो, म्याक्सिमम चाहिँ अब ल 55 हुनु, 60 हुनु पर्यो। ल फेरि बढिसके पनि लिनु भएन हैन। ल हेर्नुहोस्, अहिले हेर्दाखेरि यो 3-4वटा क्राइटेरिया हेर्दा आत्मनिर्भर लघुवित्त, सिवाइसिएल र जोशी देखिन्छ यति क्राइटेरियाको आधारमा हेर्दा। सर, कुनै पनि कन्ट्रीको जिडिपी कसरी क्यालकुलेट गरिन्छ र जिडिपी इन्क्रिज फ्याक्टर के हो? जिडिपी नबढ्ने स्टक मार्केटको भ्यालुएसन जिडिपी भन्दा माथि भयो भने एनआरबीले कुनै रुल ल्याउँछ कि भनेर सोध्नु भएको छ। फर्मल्ली नेप्सेको इन्डेक्स यति भएपछि हामीले यति गर्नुपर्छ भन्ने कुनै नियम छैन, तर नर्मल्ली जिडिपी 100 रुपियाँ छ, हाम्रो स्टक मार्केट 117 रुपियाँ पुग्यो भने उसले चाहिँ 17 रुपियाँलाई चाहिँ ओभर भ्यालुड मान्छ कि। त्यही भएर एनआरबीबाट विभिन्न सेयर मार्केट कस्ने रुलहरू त्यति बेला आउन सक्छ हैन। अनि जिडिपी कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा चाहिँ अब यसले देशले उत्पादन गरेको वस्तु तथा सेवा, सरकारले गरेको खर्च, सिर्जना भएको रोजगारी, प्राइभेट एक्सपेन्डिचर, गभर्मेन्ट एक्सपेन्डिचर सबै गर्दाखेरि एउटा देशको साइज कत्रो हो त हैन, देशमा वस्तु तथा सेवा उत्पादन कति हो, एक्सपोर्टलाई पनि इन्क्लुड गरेर एउटा देशको आर्थिक साइज निकालिन्छ कि। जस्तै कम्पनीको size, paid up capital, market capitalization भने जस्तै देशको एउटा साइज मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ यो के अरे जिडिपी हो के। Is there buying signal in Upper Tamakoshi? हेरौँ न के छ। अब तपाईहरु मेरो यत्रो धेरै भिडियो हेर्नुहुन्छ, सम्भवतः मैले के भन्छु, कसको कसरी चाहिँ बाई सिग्नल भन्छु भन्ने कुरा तपाईले बुझिसक्नुभयो होला के। मैले टेक्निकल चार्टमा मासले किन्न थालेपछि चाहिँ किन्नुपर्छ भन्छु नि। अब अहिलेसम्म लोवर हाई बनेर झरिराखेको छ। यदि 193बाट नै बजार माथितिर जान थाल्यो भने चाहिँ बाईबारे सोच्नु होला र यो स्ट्रङ सपोर्ट पनि हो। त्यही भएर 190को एरियातिर चाहिँ बाइङ सेटअप बन्न सक्छ, ख्याल गर्नु होला। मलाई अहिले एचएलआईमा मात्रै इन्भेस्ट गर्नु मन छ, मेरो डब्लुएसिसी यहाँ 312 छ, के गरौँ भनेर सोध्नु भएको छ। हुन्छ, मन्थली बेसिसमा डलर कस्ट एभरेजिङ गर्नु न, तपाईँलाई राम्रै हुन्छ। ल प्रकाश भण्डारीजी सोध्नुहुन्छ, एसएचपिसी बाई गरेर 10-15 सालसम्म होल्ड गर्दा कस्तो कम्पनी हो? फन्डामेन्टली राम्रो कम्पनी हो, तर अहिले एकैचोटि किनेर होल्ड गर्ने होइन, डलर कस्ट एभरेजिङको प्रिन्सिपल लाउने हो।
सर, मेरो निफ्राको डब्लुएसिसी 100 छ, आइपिओबाट बुल मार्केट आयो भने कतिसम्म जाला? अब पहिलाकै रेट पुग्ला जस्तो मलाई लाग्दैन, तर पहिलाको रेटको 60% मात्रै कभर भयो भने त्यो इनफ हो के, त्यो इनफ हो। अहिले पनि घटेर महत्त्वपूर्ण सपोर्ट जोनमा आउँदैछ, किन्ने बारे यसो थिङ्किङ गर्दा नराम्रो नहोला। ब्रोकरले पठाएको टेक्स्टसँग सेयर हबले निकालेको पोर्टफोलियोमा म्याच किन गर्दैन? एउटा स्टक 117 किता किन्दा ब्रोकर चार्जहरू किन मिल्दैन? 22 रुपिस डिफ्रेन्ट आयो भनेर सोध्नु भएको छ। ब्रोकरले चाहिँ त्यो ट्रान्सफर चार्ज हुन्छ नि, ट्रान्सफर चार्ज पनि इन्क्लुड गर्छ जस्तो मलाई लागेको छ है। एकचोटि बुझ्नु होला, त्यो ट्रान्सफर चार्जले फरक पर्या हो कि। साना किसान किन्दा कस्तो होला, कस्तो हुन्छ भनेर सोध्नु भएको छ। एसकेबिबिएलको बारेमा सोध्नु भएको छ है। एसकेबिबिएल हेर्नुहोस् त, अहिले चाहिँ झरिराखेको छ। एउटा एकुमुलेसनको ट्रेन्ड लाइनमा आएको हो कि बजार, कस्तो लाग्छ तपाईँहरूलाई होइन? मेरो लागि चाहिँ लगभग यो ट्रेन्ड लाइनमा टच हुनासाथ, यो ट्रेन्ड लाइनमा टच हुने भनेको चाहिँ अराउन्ड त्यही 864को लेभल हो होइन। अहिले पनि अब त्यस्तो महँगो 800, यो ट्रेन्ड लाइनमा टच भयो भने 803 जस्तोमा आउँछ, अहिले 810 छ भनेपछि त यो त एकदम एकुमुलेसन जोन जस्तो लाग्यो मलाई हेर्दा चाहिँ। तर अहिले त्यो लेभलमा किनेर फेरि धेरै ठुलो लङ टर्म भन्दा पनि तत्कालको लागि चाहिँ यो ट्रेन्ड लाइनसम्मको टार्गेट राखेर किन्दाखेरि चाहिँ लगभग कति पर्सेन्टको रिस्क रिवार्ड रेसियो छ भन्दाखेरि यहाँसम्म बेच्न सक्नुहुन्छ कि 14%सम्मको। लङ टर्मको लागि एनआइसी एसिया, जिबिएमई, एनबिएल किन्दा कस्तो होला भन्नुभएको छ। ठिकै हुन्छ। जुन कम्पनीहरू ग्राम भ्यालुमा आइसके, फन्डामेन्टली एकदम तल्लो लेभलमा आइसक्यो, के अरे सरी सेकेन्डरी मार्केटमा प्राइस, त्यो लङ टर्म सोच्नु राम्रो कुरा हो है। र तपाईँले कमर्सियल ब्याङ्क किन्दाखेरि चाहिँ एउटा टप लेभलबाट एउटा किन्नु के, एनआइसी एसिया, नबिल अनि यो स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्टमध्ये एउटा किन्नु, अनि तल्लो लेभलबाट एउटा किन्नु के, ग्लोबल आइएमई, पिसिबिएल, प्रभु, कुमारी, सानिमा टाइपको एउटा किन्नु। त्यो मैले एक्जाम्पल दिँदा भनेको। त्यसो गर्दाखेरि पोर्टफोलियो चाहिँ ब्यालेन्स हुन्छ के। ट्रेड एक्जिट गर्दा स्टप लस प्राइस हिट हुने बित्तिकै निस्किनु पर्छ कि फ्लेक्जिबल हुनुपर्छ भन्नुभएको छ। स्टप लसको कुरो पर्याप्त भयो। बुल मार्केटमा हुनुहुन्छ भने तपाईँ सेलरहरू एकदम स्ट्रिक्ट हुनुपर्छ, अनि त्यसपछि फ्लेक्जिबल हुनु हुँदैन। बियर मार्केट छ भने बायरहरू स्ट्रिक्ट हुनुपर्छ, फ्लेक्जिबल हुनु भएन। तर बुल मार्केटमा किनेको चाहिँ अलिकति लस भयो भन्दैमा हतार गरेर बेच्दा चाहिँ तपाईँलाई राम्रो हुँदैन। यो कुरा ट्रेन्ड एनालिसिस अनुसार तपाईँले निर्णय लिनुपर्ने हुन्छ। मोलुङ हाइड्रो पावर दिनभरि लो हुन्छ अनि अन्तिम 10 सेकेन्डमा पुरै हाईमा जान्छ। यो एनालिसिस गरिदिनु न। अब कसरी गर्ने, अपरेटरहरूले चलाएको स्टक हो, अपरेटरहरूले चलाएको स्टक्सहरू चाहिँ प्राय यस्तै नै हुन्छ। अन्तिममा हाई प्राइसमा बाई राख्छन्, हाई प्राइसमै सेल राख्छन् के, अनि म्याचिङ हुन्छ। सर यो बोनस सेयर कति समयभित्र डिम्याटमा आउने नियम छ भन्नु, लगभग 45 दिन जस्तोमा आउनुपर्ने हो। एफएमडिबिएलको बोनस सेयर अझै आएको छैन, एकचोटि सेयर रजिस्ट्रारको कार्यालयमा सम्पर्क गर्नुहोला यस्तो इस्युहरूमा है। अब मलाई पनि के थाहा र एफएमडिबिएलको सेयर रजिस्ट्रारको कार्यालय कुन हो, ग्लोबल आइएमई क्यापिटलमा सम्पर्क गर्नुहोला। ल, म्युचुअल फन्डको होल्डिङ कहाँबाट हेर्न सकिन्छ भनेर सोध्नु भएको छ। जस्तै यसको लागि चाहिँ अल्फा स्क्रिनभित्र म्युचुअल फन्ड पर्फर्मेन्समा जानुहोला। जस्तै कसको हेर्ने त, ल C30MF को हेर्ने है त। तपाईँले यो स्टक होल्डिङ भनेर हेर्नु होइन, C30MF आयो नि त, भ्यू स्टकमा क्लिक गर्नु, यहाँबाट यिनीहरूले कति कतिमा किनेको छ हेर्न सकिन्छ।
एनटिसी किनम भनेको यसो हेरिदिनु न भनेर सोध्नुभयो है। अब यसो हेरिदिनु भने के हो? एउटा महत्त्वपूर्ण बाइङ जोन हुनसक्छ यो एरिया, तर यहाँ मैले अघि नै भने जस्तै कमसेकम आवरली टाइम फ्रेममै सही एउटा चाहिँ हायर हाईको श्रृङ्खला बनेको देखियोस् है, त्यही हो। मेरो पोर्टफोलियोमा अहिले आइपिओबाट आएको आरएनएलआई, एसएनएलआई, सिएलआई, आइएलआई, मान्डु, एचआरएल रहेको छ। ओके, एचएलबिएसएलमा चाहिँ 50% लस छ अरे, नबिल थोरै लसमा छु, अब एभरेज गर्दा के होला भन्नुभएको छ। एभरेज त गर्ने नै हो, जति घट्छ त्यति एभरेज गर्ने हो, घट्दो मार्केटको फाइदा नै त्यही हो है। जिबिबिएल कतिसम्म पाउँदा बाई गर्न सकिन्छ भनेर सोध्नु भएको छ। एकचोटि जिबिबिएल हेरौँ न त के रहेछ। यो ट्रेन्ड लाइनको ब्रेकआउट होस् जताबाट होस् है, यहाँबाट एकदम स्ट्रङ ट्रेन्ड लाइनमा छ। अहिलेलाई यो ट्रेन्ड लाइन ब्रेकआउट होस् कमसेकम, त्यसपछि सोचौँला। यो एउटा है 3वटा पोइन्ट टच गराएर बनेको छ यो एउटा। अब कुन एरियासम्म आउँदा भन्दा यो एउटा एरियामा भर भएन होइन, लगभग यही एरियामा चाहिँ एउटा बाइङ सेटअप बन्यो भने चाहिँ फाइदा हुन्छ। अब कतिसम्म पाउँदा भन्दाखेरि पनि यो रिलेटिभ कुरा हो कि अहिले झरिरहेछ, हतार गरेर चाहिँ बाई नगर्नु। एसएमजेसी 430मा बाई गरेँ, अहिले घट्दै आएको छ, होल्ड गर्दा हुन्छ कि सेल गर्दा हुन्छ? सर्ट टर्मको कुरा गर्नु भएको हो भने चाहिँ भएको लस कभर बुक गर्छु भन्दा पनि नराम्रो चाहिँ हुँदैन, धेरै बढेर घट्न थाल्या हो, त्यही भएर प्रोफिट बुकिङलाई म राम्रै मान्छु यतिको फेजमा। एनजिपिएल एसपिडिएल होल्ड गर्ने कि सेल गर्ने? 7% लस भइसक्यो। अब अहिले चाहिँ एकदम तल झरिसकेको छ, तपाईँले ठ्याक्कै डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएपछि किन्नु भएछ, यो त एकदम गलत टाइममा किन्नु भयो कि। अब के गर्ने त? अब यो बेच्ने टाइम पनि घर्किसकेको छ क्या, फेरि यहाँको गिरावट कहाँसम्म जाला त्यसको कुनै जवाफ पनि हुँदैन। महत्त्वपूर्ण टेक्निकल सपोर्ट भनेको चाहिँ यही हो, 276को हो, 241को हो होइन। अब रिस्क लिनुपर्छ सेलिङमा चाहिँ, किनकि टाइम घर्केपछि सेल गर्दा त रिस्क त लिनै नै पर्यो नि, परेन? ल ल त साथीहरू यही हो होइन। अब सबै साथीहरू क्रिकेट म्याच पनि हेर्दै हुनुहुन्छ होला, राम्रो बलिङ गरिरहेछ, 7 विकेट लिइसकेको छ नेपालले। म पनि अब क्रिकेट म्याचतिर लागेँ। यो भिडियो युट्युबमा अपलोड हुँदैछ एकैछिनमा। हस् त अहिलेलाई यति नै गरौँ। यो लाइभ सेसन पनि इन्ड गरेँ, यो भिडियो पनि यहीँ इन्ड गरेँ।